ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। पुस्तक खोइ। 8, 7 र 8 रहेको, 7 र 8 होइन हजुर, 7 र 8 रहेको छ। यहाँ 8 लेखेको छ, 7 को चाहिँ म भन्छु, हजुरले दोहोऱ्याउनु। अवादेयस्तदा योनि वादित्राणि घना घना गायन्ति स्वं गन्धर्वा नृत्यन्ति अप्सरसा मुदा। शब्दार्थ तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। उहाँ धरतीमा प्रकट हुन लागेका समयमा देवताहरूले आकाशमा वर्षाकालीन मेघरूपी वाद्य बजाए, स्वर्गीय गायन गन्धर्वहरूले भगवानको महिमागान गरे भने स्वर्गीय नर्तकीहरू भनेर प्रसिद्ध अप्सरागण आनन्द विभोर भएर नाचे। 8 नम्बरको रहेको छ। पेतु सुमनसो दिव्याः खेचरै अपवर्जिता परदेशुश्च दिश सर्वा अम्भांसि च मनांसि च। माताजीहरू। अम्भांसि च। शब्दार्थ अनुवाद तात्पर्य भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की। भगवानको आविर्भावको समयमा आकाशमा स्वतन्त्र रूपले विचरण गर्ने देवगणले फुल वर्षाए। सारा दिशा, सारा दिशा, सारा जल एवं साराको मन प्रसन्न भयो। तात्पर्य यस प्रकार छ। यहाँबाट के ज्ञात हुन्छ भने उच्च आकाशमा यस्ता जीवात्माहरू छन् जो बिना रोक टोक वायुमा विचरण गर्न सक्दछन्। हामीले अन्तरिक्षको यात्रा गर्न सके तापनि हामीले अनेक अवरोधको सामना गर्नुपर्दछ, तर देवताहरूले यस्ता अवरोधको सामना गर्नु पर्दैन। श्रीमद् भागवतमका पृष्ठहरूबाट हामीले सिद्ध लोकवासीहरू अन्तरिक्षमा बिना अवरोध एक लोकबाट अर्को लोकसम्म यात्रा गर्न सक्दछन् भन्ने जानकारी पाएका छौँ। जब कर्दमका पुत्र कपिलदेव धरतीमा प्रकट हुनुभयो, उनीहरूले पुष्पवृष्टि गरे। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यहाँ भगवान कपिलदेव प्रकट हुँदै हुनुहुन्छ र विभिन्न खुसियाली मनाउने कार्य चलिरहेको छ। विशेष गरी देवी देवताहरूले जो विभिन्न उच्च लोकहरूमा बस्ने देवी देवताहरू, गन्धर्वहरू लगायत सबैले चाहिँ आफ्नो तर्फबाट आफ्नो जे क्षमता छ, आफूले जे जानेका छ ती कलाहरूलाई चाहिँ भगवानको आविर्भावमा चाहिँ उहाँहरूले सदुपयोग गर्नुभएको छ। यहाँ भनिएको छ उनीहरूले पुष्पवृष्टि गरे सिद्धलोकवासीहरूले र गन्धर्वहरूले विभिन्न के गरे, बाजाहरू बजाए। यसरी उनीहरूलाई प्रभुपादजीले भन्नुभएको छ रोकटोक वायुमा विचरण गर्न सक्दछ भनेपछि उच्चलोकका देवी देवताहरूलाई चाहिँ कसैले रोक्न सक्दैन भनिन्छ। उनीहरू विभिन्न ठाउँमा चाहेको समयमा जुनसुकै ठाउँमा पनि यात्रा गर्न सक्दछन्। अहिलेको वैज्ञानिक युगमा हामीले जुन चाहिँ यन्त्रहरूको माध्यमबाट, हवाईजहाज, हेलिकप्टरको माध्यमबाट हामी विभिन्न यात्रा गर्छौँ, तर विभिन्न एक्सिडेन्ट भएको पाउँछौँ। विभिन्न हामीले नेपालमा मात्रै विभिन्न एक्सिडेन्ट भएको, हेलिकप्टरहरू दुर्घटना, बस दुर्घटना, है, जतिसुकै सुरक्षा अपनाए तापनि यो संसारका यन्त्रको माध्यमबाट जति पनि कुराहरू गर्छौँ हामी दुर्घटनामा पर्छौँ। त्यसै कारण यसबाट यो बुझिन्छ कि यो सृष्टि, यो भौतिक संसार चाहिँ पर्फेक्ट छैन, पूर्ण छैन। किनकि यो पूर्ण भइदिएको भए यो भगवान कृष्ण यहाँ सधैँ बस्नुहुन्थ्यो। जस्तै अब भगवान थोरै समय बस्नुहुन्छ, फेरि जानुहुन्छ, किनकि आफ्नो धाममा फर्किनुहुन्छ। यहाँ कर्दम मुनिका पुत्र कपिलदेव भगवानमा धरती अवतरित हुनुभएको छ। जब भगवान कृष्ण यो धराधाममा आउँदा पनि उहाँमा धेरै वृन्दावनमा खोला नालाहरू सुकेका थिए कंसको अत्याचारको कारणले गर्दा। त्यसकारण धरती माताले भन्नुहुन्छ कि जब जब असुरको वृद्धि हुन्छ मैले आफ्नो सम्पूर्ण कार्यहरू छोडिदिन्छु। उहाँले गर्नुहुन्न। पानीहरू सुक्ने, जङ्गलहरू ओइल्याउने, फुलहरू नफुल्ने, चराहरू नकराउने, यस्ता विभिन्न घटनाहरू घट्ने गर्दथे वृन्दावनमा। तर भगवान कृष्ण जब जेलमा उहाँ चाहिँ देवकीको गर्भमा प्रवेश गर्नुभयो र उहाँको हृदयबाट, वसुदेवको हृदयबाट, त्यसपछि त्यहाँ देवताहरू पनि आएका थिए उहाँलाई सम्झाउनको लागि, देवकीलाई उ गर्नको लागि, खुसी प्रकट गर्नको लागि भगवान आउँदै हुनुहुन्छ भनेर। त्यस समयमा भनिन्छ औँसीको दिनमा पनि पूर्ण चन्द्रमा लागेको थियो। यस्तो अचम्म, फुलहरू फुलेका थिए, चराहरू कराउन थालेका थिए, सुकेका नदीहरू नालाहरू सबै जलले परिपूर्ण भएका थिए, सबैमा खुसियाली एक्कासी छाएको थियो। यहाँ पनि जब कपिल देव चाहिँ प्रकट हुनुभएको छ, सम्पूर्णमा खुसियाली छाएको छ। त्यसै कारण यसबाट के बुझिन्छ भने जब भगवान कृष्ण आउनुहुन्छ भने, भगवान आउनुहुन्छ भने सबै प्रसन्न हुनुहुन्छ। त्यसै कारण जब भगवानले आफ्नो लीलाहरू समाप्त गरेर जानुभयो, त्यसपछि उहाँले अन्तिम समयमा हजुर कुन रूपमा बस्नुहुन्छ त यो धरतीमा, कसरी हामीले हजुरको वियोगलाई चाहिँ सामना गर्ने, कसरी हामी सहने भन्दा उहाँले भन्नुहुन्छ म शास्त्रको रूपमा बस्छु, म भागवतमको रूपमा बस्छु। किनकि भागवतम र शास्त्रलाई जसले सुन्छ र साथै यसको वितरण गर्छ ऊप्रति म कृतज्ञ हुन्छु, ऊप्रति म आफ्नो कृपा वर्षाइरहन्छु। त्यसै कारण मैले छोडेर गएको छैन, मैले धाममा अप्रकट रूपमा मैले आफ्ना लीलाहरू गरिरहेको छु। साथै यो पुस्तक वितरण कार्य भनेको भगवानले नै दिनुभएको आदेश हो। हामीले सोच्छौँ कि यो कार्य सामान्य हो भनेर, र त्यसै कारण जब भगवान कृष्णलाई बोकेर हिँड्ने मौका हो यो पुस्तक वितरण भनेको भगवानलाई बोकेर हिँड्ने मौका हो। किनकि भगवान कृष्ण स्वयं पुस्तकमा बस्नुहुन्छ, शास्त्रमा बस्नुहुन्छ। यो मौका कहिले पनि पाउँदैनौँ। यी देवकीले आफ्नो गर्भमा भगवान कृष्णलाई राख्दा कति प्रसन्न हुनुभएको थियो, कति उज्यालो हुनुभएको थियो। त्यो अँध्यारो एउटा जेल पनि एकदम चमक चमक भएको थियो। यही अवस्था देखेर कंसले चाल पाएको थियो कि पक्कै पनि भगवान देवकीको गर्भमा आइसक्नु भएको छ। किनकि हामीमा पनि चमकता आउँछ, हामीमा पनि उत्साह आउँछ जब भगवानका पुस्तकहरूलाई लिएर मात्र हिँड्छौँ भने। किनकि भगवान स्वयं हुनुहुन्छ, उहाँ पुस्तकमा बस्नुहुन्छ। हामीले ती पुस्तकलाई आफ्नो हातमा लिएर हिँड्न पाउनु भनेको अहम भाग्य हो। प्रभुपादजी स्वयंले यति दुःख गर्नुभएको छ, जब उहाँ वृन्दावनमा बस्नुहुन्थ्यो, वंशी गोपाल जुन चाहिँ केसी घाटको तटमा रहेको वंशी गोपालको मन्दिरमा बस्नुहुन्थ्यो त्यहाँ सुरुमा, त्यसपछि दामोदर मन्दिरमा जानुभएको थियो। त्यहाँ बस्दाखेरि प्रभुपादजीले यति सङ्घर्ष गर्नुभएको थियो। प्रभुपादजीले सोच्नुहुन्थ्यो म यहाँ रिटायर लाइफ मनाउन आएको होइन। प्रभुपादजीले त्यो ठाउँमा बस्दा पनि उहाँले सोच्नुहुन्थ्यो कसरी यो गुरु महाराजको आज्ञालाई पालना गर्ने, कसरी पुस्तकहरू वितरण गर्ने। उहाँले आदेश त दिनुभएको छ कि उहाँले प्रभुपादजीलाई एकचोटि मात्र आदेश दिनुभएको थियो। त्यो आदेश भनेको बाग बजार, कलकत्ताको बाग बजारमा दिनुभएको थियो। र दोस्रो भेट उहाँको फेरि ब्रज परिक्रमामा उहाँलाई भेट भएको थियो। तेस्रो भेट चाहिँ अलाहाबादमा भयो, जुन चाहिँ अहिले प्रयागराजको रूपमा चिनिन्छ। त्यो।
ठाउँमा भयो त्यहाँ दीक्षा लिनुहुन्छ। फेरि प्रभुपादजीलाई भन्नुहुन्छ तिमीले तयारी गर्यौ भन्नुहुन्छ। त्यसमा प्रभुपाद यति सुन्नुहुन्थ्यो, आफ्नो गुरु महाराजको क्लासहरू श्रवण गर्नुहुन्थ्यो र उहाँले उहाँको भावलाई बुझेर उहाँले ब्याक टु गडहेड निकाल्ने इच्छा गर्नुहुन्छ र उहाँले दामोदर मन्दिरमा बसेर पुस्तकहरूको लेखन गर्ने साथै वृन्दावनमा बसेर दिल्ली पुग्नुहुन्थ्यो, आउने जाने गर्नुहुन्थ्यो। उहाँमा भाडा हुँदैन थियो। उहाँले पैसा बिस्तारो सङ्कलन गर्नको लागि त्यो ब्याक टु गडहेड पत्रिकाहरू बेच्नुहुन्थ्यो। उहाँलाई खाना पनि पुग्दैन थियो, त्यो अवस्था हुन्थ्यो। कति समय त उहाँले, मैले हिजो लीलामृत पढेको थिएँ, उहाँ चाहिँ प्रभुपादजीले ठिक्कै 1 बजे 12-1 बजे खानुहुन्थ्यो अरे, दिनभरि भोको। हामी त दिनमा 4-5 टाइम खान्छौँ, त प्रभुपादजीले 12 बजे ट्याक्क खानुहुन्थ्यो र थोरै अलिकति खिचडी बनाउनुहुन्थ्यो, थोरै खाना खानुहुन्थ्यो, त्यसपछि बेलुका एक गिलास दुध खानुहुन्थ्यो। फेरि दिनभरि हिँड्नुहुन्थ्यो कि ब्याक टु गडहेड हातमा लिएर हिँड्नुहुन्थ्यो, कहाँ कसरी हुन्छ होला, के गरी हुन्छ होला, कति स्पोन्सरहरू जुटाउने कोसिस गर्नुहुन्थ्यो। त्यसपछि उहाँ यसरी हिँडेको देखेर जम्मै चकित पर्थे। वृन्दावनमा तिमी अब यति बुढो पनि भइसक्यौ, वृन्दावनमा आएका छौ, चुप लाएर बसे हुन्थ्यो नि। मान्छे त यो समयमा वृन्दावनमा मर्नको लागि गोवर्धन परिक्रमा गरेर शरीर त्याग गर्नको लागि आउँछ, तिमी त किन फेरि यहाँबाट दिल्ली जान्छौ, विभिन्न ठाउँ जान्छौ, सेन्टर खोल्ने प्रयास गर्छौ, ब्याक टु गडहेड पत्रिका लिएर हिँड्नु किन जरुरी छ र भगवान्को धाममा बसेर राम्रोसँग रिटायर लाइफ मनाए त हुन्थ्यो नि भनेर धेरैले सम्झाउँथे। र उहाँले भन्नुहुन्थ्यो हामीले यो ज्ञान पायौँ, यदि हामीले यो ज्ञान पाएर पनि यो ज्ञान जुन चाहिँ भगवान्का जीवहरू, भगवान्का सन्तानहरू विभिन्न ठाउँमा भौतारेर भगवान्सँग अलग भएर आएका छन्, भगवान् स्वयं चैतन्य महाप्रभु लिन आउनुभएको छ र हामीलाई एउटा त्यो लिने माध्यमको रूपमा शास्त्र दिनुभएको छ, जुन जीव गोस्वामीले दिनुभएको शास्त्र, हाम्रा गोस्वामीहरूले दिनुभएको शास्त्र भनेको ती भौतिक जीवमा रहेका आत्मा जीवात्माहरूलाई भगवान्को घर फर्काउने हो। अब आफ्नो दाजुभाइ छुटिरहेका छन्, हराइरहेका छन् भने हामी चुप लाएर बस्नु हुँदैन। हाम्रा जीवहरू भनेका त हाम्रा दाजुभाइ हुन्, भगवान्का अंश हुन्। सबै एउटा दाजुभाइ भएपछि उनीहरू घरबाट हराएका छन् भने चाहिँ के हामी भगवान् पनि खोजी गर्नुभएको छ, विभिन्न अवतार लिएर भगवान् खोजी गर्दै हुनुहुन्छ भने उहाँले आफ्ना दाजुभाइ हराएको बेलामा चुप लाएर बस्नु होइन, हामीले खोजी गर्नुपर्छ। टेलिभिजनमा होस्, विभिन्न माध्यमबाट होस्, हामीले हराएकालाई भगवान्सँग सम्झाउनको लागि हामीले पत्रिकाको माध्यमबाट, पुस्तकको माध्यमबाट हामीले जसरी एउटा अहिले संसारमा एउटा कुकुर हराउँदा पनि मान्छेले खोजी गर्छन्, तर हाम्रा जीवहरू हराएका छन्, भगवान्को धामबाट पर गएका छन्। त्यसै कारण प्रभुपादजीले यो नियम राख्नुभएको छ, चारवटा सिद्धान्त दिनुभएको छ, बुक are the basis भनेर। पुस्तक एउटा आधार हो, अनि पुस्तक आधार हुन्छ, त्यसपछि हामी पुस्तक पढ्छौँ, शास्त्र पढ्छौँ। त्यसपछि प्रभुपादजीले जोड दिनु प्युरिटी is the force. हामीले साधना पनि गर्नुपर्छ, हामीले मौलिक साधना राम्रोसँग गरेर आफ्नो प्युरिटी मेन्टेन गरेर चार नियमहरूको पालना गरेर शास्त्रको अध्ययन गर्दै साथसाथै हामीले त्यो फोर्सलाई, आफ्नो इनर्जीलाई चाहिँ हामीले लगाउनु पर्दछ। प्रिचिङ is the essence भन्नुभयो प्रभुपादजीले। त्यसमा प्रिचिङ इसेन्स भनेको यी जीवहरूलाई चाहिँ भगवान्को धाममा फर्काउनको लागि, एउटा फर्किनको लागि मौका दिनु नै हाम्रो भगवान्को कृपा प्राप्त गर्नु, किनकि यो साधना र साध्य दुइटै हुन्छ। यदि हामीलाई केही थाहा छैन, ममा पर्फेक्सन छैन भनेर हामी बस्छौँ भने हामीले कृपा प्राप्त गर्न सक्दैनौँ। त्यस कारण प्रभुपादजीले भन्नुहुन्थ्यो कि प्रभुपादजी मैले त केही शास्त्रै पढेको छैन, केही गरेको छैन, म्याराथन आएको छ, बुक रजिस्ट्रेसन गर्न मिल्छ भन्नुभएको थियो। प्रभुपादजीले भन्नुभएको छ तिमीले बुझ्नुपर्छ कि Krishna is controller, supreme controller, यति बुझेछौ भने तिमीले बुक रजिस्ट्रेसन गर्न सक्छौ। उहाँलाई केही थाहा नहुँदा पनि उहाँले प्रभुपादजीको फोटो देखाएर, कृष्णको फोटो देखाएर उहाँका डिसाइपलहरूले जुन चाहिँ रामेश्वर भनिन्छ, त्रिपुरारी रामेश्वर सत्स्वरूपदेखि लिएर उहाँका धेरै डिसाइपलहरूले बुक रजिस्ट्रेसन गर्नुभएको थियो कि प्रभुपादजीको फोटै देखाएर उहाँले प्रचार गर्नुभएको थियो। उहाँले 7 प्रपोजमा पनि अब यो कुराहरू उल्लेख गर्नुभएको छ, systematically propagate the spiritual knowledge. हेर्नुहोस् त, एकदम व्यवस्थित ढङ्गबाट हामीले चाहिँ प्रचार गर्नुपर्छ भनिएको छ। प्रचार के को गर्ने भन्दा दोस्रो उद्देश्यमा भनिएको छ त्यहाँ चाहिँ श्रीमद् भागवत गीता र भागवतमको प्रचार गर्नुभएको, कति जोड दिनुभएको छ। अनि प्रचार गरेर के गर्ने भन्दा सम्पूर्ण भड्केका जीवात्माहरूलाई नियरर टु कृष्ण, कृष्णको नजिक लाने भनिएको छ। कृष्णको नजिक लगेर के गर्ने भन्दा उनीहरूको विभिन्न धामहरूको निर्माण गर्ने र धाम निर्माण गर्ने त्यो धाममा भ्रमण गराउने, तीर्थयात्रा गराउने। तीर्थयात्रा चाहिँ के गराउने भन्दा उनीहरूको life simple living high thinking बनाउने, सिम्पल लिभिङ हाई थिङ्किङ बनाउने। त्यसपछि उनीहरूलाई चाहिँ विभिन्न पुस्तक वितरण गर्न लगाउने भनेको छ। किनकि अन्तिममा 7 नम्बरमा नि भन्नुभएको छ, 2 नम्बरमा नि भन्नुभएको छ र 1 नम्बरमा नि भन्नुभएको छ प्रभुपादजीले। चारवटा प्रपोजमा, 7वटा प्रपोजमा चाहिँ 3 पटक उहाँले जोड गर्नुभएको छ। किनकि हामीले कृष्णको नजिक लानुपर्छ। त्यसको आधार के हो भन्दा पुस्तक वितरण नै आधार हो भनेर अन्तिममा निष्कर्ष 7 नम्बरकोमा हेऱ्यो भने त्यहाँ चाहिँ प्रिन्टिङ भनेको छ, बुक डिस्ट्रिब्युसन भनेको छ। हामीले बुक डिस्ट्रिब्युसन कति महत्त्वपूर्ण छ। प्रभुपादजी स्वयं लाग्नुभयो थियो। फर्स्ट बुक डिस्ट्रिब्युसन गोस्वामीहरूले आफ्नो जीवनमा देखाउनु भएको छ। जब जीव गोस्वामीले 4 लाख श्लोकाहरूको शास्त्रहरू लेख्नुभयो, उहाँले चाहिँ शास्त्रहरू सबै अध्ययन गरेर यति शास्त्र लेख्नु भएको छ, त्यो शास्त्रहरूलाई चाहिँ एउटा चाहिँ ठुलो गाडामा, बैल गाडामा लोड गर्नुहुन्छ। त्यतिखेरको कुनै यो प्रिन्टिङहरू केही थिएन, सबै हातले लेखेर बनाएका एउटै मात्र हुन्थ्यो, त्यसको फोटोकपी गर्ने सिस्टम पनि थिएन। ठुलो ट्याङ्कामा राख्नुहुन्छ र बैल गाडामा राख्नुहुन्छ। त्यसपछि उहाँलाई सहयोग गर्नको लागि नरोत्तम दास ठाकुर बङ्गलादेशबाट आउनुहुन्छ, लोकनाथ गोस्वामी महाराजसँग दीक्षा लिनुहुन्छ, श्यामानन्द पण्डित आउनुहुन्छ, श्रीनिवास आचार्य आउनुहुन्छ र साथै अर्को चाहिँ नरोत्तम दास ठाकुर आउनुहुन्छ। यसरी चाहिँ उहाँहरू श्यामानन्द पण्डित, श्रीनिवास, तपाईँको नरोत्तम दास ठाकुर र अर्को एकजना को हुनुहुन्छ होइन, श्रीनिवास, तिनजना आउनुहुन्छ। उहाँलाई आदेश दिनुहुन्छ, ल बुक डिस्ट्रिब्युसन गर्नु पर्यो। अब मैले लेखन गरेँ, हाम्रा रूप गोस्वामी, सनातन गोस्वामी सबै लेखन कार्य गरिसक्नु भएको छ, अब यसलाई वितरण गर्नुपर्छ भन्नुहुन्छ। उहाँले ठुलो बैलगाडा ल्याउनुहुन्छ। त्यसपछि राधा गोपीनाथको मन्दिरमा जानुहुन्छ, मधु पण्डित जो हुनुहुन्छ त्यहाँका मेन गोस्वामी, उहाँको आशीर्वाद लिनुहुन्छ। स्वयं गोपीनाथको माला सबैलाई पहिरन गराएर उहाँले भन्नुहुन्छ, ल बुक डिस्ट्रिब्युसन सुरु गर भनेर। त्यसपछि जानुहुन्छ बैलगाडामा चढेर जाँदै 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 उहाँ चाहिँ गौरदेशतर्फ प्रस्थान गर्नुहुन्छ। गौरदेश भनेको चाहिँ यो बङ्गालमा पर्छ। जुन बङ्गालमा गइसकेपछि त्यहाँ बाटोमा हिँड्दा हिँड्दै रात पर्छ, जङ्गलको बाटो जुन झारखण्ड हुँदै हुँदै बाटो हुँदै हुँदै जानुहुन्छ, अँध्यारो पर्छ। त्यस्तो समयमा अब बुक डिस्ट्रिब्युसन गर्नको लागि आदेश छ। उहाँले आफ्नो डिटर्मिनेसन छोड्नुहुन्न उहाँले, किनकि यो जसरी नै हामीले चाहिँ प्रचार गर्नुपर्छ, यी आत्माहरूलाई हामीले चाहिँ भवधाम फर्काउनुपर्छ भनेर जोडसँग लाग्नुहुन्छ। बिचै बाटोमा अन्धकार पर्छ। अन्धकार भइसकेपछि त्यहाँ त एउटा विष्णुपुर भन्ने, गोपालपुर भन्ने ठाउँ आउँछ, जुन चाहिँ विष्णुपुर राज्यमा चाहिँ पुग्नुहुन्छ। त्यहाँ चाहिँ अब डाकाहरू लाग्छन्, किनकि त्यहाँका राजा के थिए, दिनमा डकैत गराउँथे। र राजा जुन विरमवीर भन्ने चाहिँ एउटा राम्रै राजा थियो वास्तवमा, किनकि उहाँलाई चाहिँ त्यो आफ्नो क्षेत्रमा विष्णुपुरमा विकास गर्ने मन थियो, इच्छा थियो कि कसरी विकास गर्ने होला, पैसा पुग्दैन थियो, त्यस कारण दिनमा डकैत गर्थे, रातमा डकैत गर्थे, किनकि राम्रो थियो, भागवत सप्ताह पनि लगाउँथे, आध्यात्मिक हुनुहुन्थ्यो उहाँ। तर उहाँले त्यो डकैत मान्छेलाई मारेर यो गरेर गर्नुहुन्न थियो कि आफ्नो राज्यलाई पैसा नपुग्दा उहाँले चाहिँ त्यो पैसा कलेक्सन गर्नको लागि उहाँले डकैतको काम गर्नुहुन्थ्यो। अनि त्यसपछि अनि डकैत गर्नुहुन्छ, उहाँ एस्ट्रोलोजर पनि हुनुहुन्थ्यो। उहाँले भन्छ, ओहो यसरी चाहिँ गाडामा ठुलो बहुमूल्य चिजहरू आएको छ, यो लुट्नुपर्छ भनेर आफ्नो डकैतहरूलाई पठाउँछन्। त्यसपछि लुकाएर आफ्नो गोदाममा, एउटा गोदाममा त्यो राखिदिनुहुन्छ। त्यसपछि अब सबै अब लुटिसकेपछि नरोत्तम दास, श्रीनिवास आचार्यदेखि श्यामानन्द पण्डित उहाँ के गर्नुहुन्छ, अब चिन्तित गर्नुहुन्छ, यत्रो लेखन कार्य गर्नुभएको छ, अब फोटोकपी पनि छैन, सबै अब डकैतले लगे। त्यसपछि उहाँ वृन्दावन फर्किनुहुन्छ अनि सबै चिन्तित हुनुहुन्छ, गोस्वामीहरू, जीव गोस्वामीदेखि लिएर अन्य आफ्ना गुरुहरू सबै चिन्तित भएको देखेर उहाँलाई श्रीनिवासलाई त्यहाँ बस्नै मन लाग्दैन वृन्दावन। ओहो म जानुपर्छ, जसरी नै त्यो फिर्ता गर्छु भनेर एक्लै आउनुहुन्छ। त्यसपछि त्यो ठाउँमा घुम्नुहुन्छ विष्णुपुरमा, कोही पनि चिनेको छैन। सुरुवात आफ्नो के खोजी गरेको बिस्तार बिस्तार सोध्दै सोध्दै जानुहुन्छ। एकजना व्यक्ति भेट्नुहुन्छ, उहाँसँग चिन्जानुहुन्छ। त्यसपछि उहाँको घर बस्नुहुन्छ। त्यसपछि उहाँले भन्नुहुन्छ, यहाँ पनि सत्सङ्ग गर्ने मौका पाइन्छ। कहाँ भन्दा राजाको दरबारमा प्रत्येक दिन भागवतमको प्रवचन चल्छ, त्यहाँ जानुपर्छ सुन्नको लागि भनेर उहाँ सुन्न जानुहुन्छ। सुन्ने क्रममा सुन्दा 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 त्यो भागवतम प्रवचन गर्ने प्रवक्ताले चाहिँ उल्टो दर्शनहरू दिनुहुन्छ। उहाँले चाहिँ भगवानको बारेमा, भगवानलाई एउटा आकार निराकारवादी जस्तै कुराहरू उहाँले गर्नुहुन्छ। त्यो कुराहरूको खण्डन गर्नको लागि उहाँले प्रश्नको माध्यमबाट गर्नुहुन्छ। त्यसपछि उहाँ रिसाउनुहुन्छ, तिमी को हो, तिमी यो मेरो एरियामा आएर तिमीले चाहिँ यसरी भन्न मिल्छ, तिमीले कति पढेको छौ, तिमीले यस्तो प्रश्न गर्न मिल्दैन, तिमीले सक्छौ भने ल आएर यहाँ व्यासमा आएर तिमीले प्रवचन गर भन्नुहुन्छ। उहाँले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ, राजाले पनि अनुमति दिनुहुन्छ, ल तिमीले जाने भए त्यहाँ गएर भन भन्नुहुन्छ। त्यसपछि उहाँ जानुहुन्छ, श्रीनिवास आचार्य जानुहुन्छ। त्यसपछि उहाँले प्रवचन गर्नुहुन्छ र भगवानको एक्चुअल यथार्थ ज्ञान दिनुहुन्छ। त्यसपछि राजा प्रसन्न हुन्छन्, खुसी हुन्छन्, तपाईँ कहाँबाट आउनुभयो भनेर परिचय गर्नुहुन्छ र उहाँले समर्पण गर्नुहुन्छ र दीक्षा पनि लिनुहुन्छ र उहाँको नाम विरमवीरको नाम चाहिँ हरिशरण दास हुन जान्छ। त्यसपछि उहाँले त्यही प्रिचिङ गर्नुहुन्छ। त्यसपछि हरिशरण दास उहाँले आफ्नो गुरुको रूपमा स्वीकार गर्नुहुन्छ। त्यसपछि उहाँले अन्तिम समयमा भन्नुहुन्छ, गुरु हजुरको के सेवा गर्नु पर्यो, हजुरले यसरी दीक्षा पनि दिनुभयो, के सेवा गर्नु पर्यो भन्दा उहाँले भन्नुहुन्छ कि पुस्तक हराएको छ। अनि उहाँ यति ग्लानी हुनुहुन्छ, ओहो है, दीक्षा लिइसके चोरी काम छुट्याएन। त्यसपछि उहाँले आफ्नो त्यो कोठामा हेर्नुहुन्छ, यो डेटमा त मैले आफ्नो डकैतहरूलाई पठाएको थिएँ, मलाई माफ गर्नुहोस् भनेर रुनुहुन्छ, चिच्याउनुहुन्छ, मैले ठुलो अपराध गरेँ, अब मेरो देशमा सम्पूर्ण यो शास्त्रहरूलाई वितरण काम म गर्छु, तपाईँ ढुक्क भएर वृन्दावन फर्के हुन्छ। हेर्नु त, यसरी भगवान्को योजना थियो वास्तवमा त्यो डकैत हुने। त्यसकारण पुस्तक वितरणमा जति पनि कठिनाइहरू हुन्छन् यो सबै भगवान्को एउटा योजना हुन्छ कि अति धेरै प्रचार गर्नको लागि। त्यसै कारण हाम्रा गोस्वामीहरूले यो आदर्श सिकाउनु भएको छ, लेखन कार्य सिकाउनु भएको छ, के गर्नु भएन सम्पूर्ण कुराहरू तयारी गर्नुभएको छ। प्रभुपादजीले सम्पूर्ण कुराहरू रेडिमेड तयारी गर्नुभएको छ। जसरी एउटा आमाले पकाएर थालमा पस्किएर राखेको चिजहरूलाई हामीले के गर्नु त, त्यो खानु छ, त्यति मात्र छ, सबै चिज रेडिमेड छ। हामीले न शास्त्र लेखन के लेख्ने होला भन्ने चिन्ता छैन। प्रभुपादजीले सम्पूर्ण तयारी गर्नुभएको छ, प्रिन्टिङ पनि भइसकेको छ, बीबीटी पनि छ, सम्पूर्ण रेडिमेड छ। यति सुविधा छ कि हर पुस्तक वितरण गर्नको लागि। त्यतिखेरको समयलाई सम्झिँदा प्रभुपादजीको जीवनमा त्यतिखेर जब प्रभुपादजी अमेरिका पुग्नुहुन्छ त्यो समयमा रथयात्रा सान फ्रान्सिस्कोमा रथयात्रा सुरु हुन्छ। त्यो समयमा प्रभुपादजीले रथयात्राको माथि एउटा स्टेज हुन्छ, त्यो स्टेजमा कृष्ण बुक त्यतिखेर सुरु सुरुमा प्रिन्टिङ भएको थियो। प्रभुपादजीले कृष्ण बुक खोल्नुहुन्छ र सबै मासहरूलाई कृष्ण बुक देखाउनुहुन्छ, तिमीहरूले यो पुस्तक पढ्नुपर्छ, तिमीहरू आओ, कोही लिन चाहन्छौ भनेर प्रभुपादजीले स्वयंले बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ। त्यसपछि सबै छक्क पर्छन्, प्रभुपादजीले आज बुक डिस्ट्रिब्युसन गरिरहनु भएको छ। प्रभुपादजीले बुक डिस्ट्रिब्युसन गरेपछि सबै अब टेम्पल प्रेसिडेन्टहरूदेखि लिएर जिबिसीहरूदेखि लिएर सबै जोनल सेक्रेटरीहरू सबै बुक लिएर हिँड्न थाल्छन्। अब प्रभुपादजी यति फोकस गर्नुहुन्छ, प्रभुपादजीले भन्नुहुन्छ यो बुक डिस्ट्रिब्युसन रोक्नु हुँदैन, सब कुरा रोकेर बुक डिस्ट्रिब्युसन रोक्नु हुँदैन, किनकि बुक डिस्ट्रिब्युसन भनेकै प्रिचिङको आधार हो, यो इन्डिकेटर हो। त्यसकारण यदि तिमीहरूले आफ्नो सेन्टरमा जसको सेन्टरमा राम्रो बुक डिस्ट्रिब्युसन गर्छौ त्यो सेन्टरमा आएर म बस्छु भनेपछि सबै प्रभुपादजीलाई आफ्नो सेन्टरमा ल्याउनको लागि कम्पिटिसन गर्दै क्रिसमसको समयको थियो। क्रिसमसको समयमा पनि अब यो बुक डिस्ट्रिब्युसन अरू बेला पनि होइन, क्रिसमसको बहानामा पनि उनीहरूले क्रिसमसमा डिसेम्बर 22, 23 र 24 को दिन चाहिँ त्यहाँ चाहिँ रामेश्वरम त्रिपुरारीदेखि लिएर सस्रोप गोस्वामी महाराज उहाँले पनि के गर्नुहुन्छ, बुक डिस्ट्रिब्युसन सुरु गर्नुहुन्छ। यति कम्पिटिसन हुन्छ कि यति कम्पिटिसन हुन्छ, विभिन्न महलहरूमा जाने, विभिन्न सेन्टरहरूमा जाने, विभिन्न चोकहरूमा जाने, राति 11 बजीसम्म रामेश्वरमले चाहिँ के गर्नुहुन्छ, बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ। गर्दा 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 उहाँले सोच्नुहुन्छ, ओहो आज त मैले धेरै बुक डिस्ट्रिब्युसन गरेँ, धेरै बुक डिस्ट्रिब्युसन गरेँ, किनकि म राति 11 बजीसम्म बसेको छु, कोही पनि छैन होला अरू मसँग जस्तो कम्पिटिसन गर्ने भन्नुहुन्छ। अनि फेरि उहाँले भ्यानमा गाडीहरूमा बुक्सहरू राख्नुहुन्छ र ठाउँ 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 जानुहुन्छ। त्यसपछि 12 बजेतिर उहाँ मन्दिर फर्किनुहुन्छ। अनि मन्दिरमा देख्नुहुन्छ एकजना पुजारी मात्र हुन्थे, कोही हुँदैन थियो मन्दिरमा, सुमसाम सुतेर बसेका हुन्थे। अनि उहाँले हुन त म त ढिलो आएको हो सबभन्दा भन्नुहुन्छ। उहाँले पुजारीलाई सोध्नुहुन्छ के अरू भक्तहरू सुतिसके आएर भनेको, आएकै छैनन्, तपाईँ त फर्स्ट हो आएको भन्नुहुन्छ। उहाँ फेरि भ्यान लिएर कुद्नुहुन्छ, फेरि राति नै कुद्नुहुन्छ, रातभरि बुक डिस्ट्रिब्युसन। अनि भोलिपल्ट रिपोर्ट आउँछ 17,000 बुक डिस्ट्रिब्युसन हुन्छ कृष्ण बुक, 17,000, तिन दिनमा 17,000 गरेको। प्रभुपादजी खुसीले लेटर लेख्नुहुन्छ, तिमीहरूले मलाई वास्तवमा तिमीहरूलाई गुरु महाराजको कृपा यति छ कि गुरु महाराजको आज्ञा पालना गर्नको लागि तिमीहरूले सहयोग गर्यौ, यो म ऋण चुक्ता गर्नै सक्दिनँ, त्यसकारण मैले केही गरेको छैन, वास्तवमा तिमीहरूलाई भगवान् कृष्णले पठाएको यस्तो यस्तो उत्साह देखेर प्रभुपादजीले उहाँलाई इम्पावरमेन्ट गर्नुहुन्छ कि सङ्कीर्तन पार्टी सुरु गर्दा उहाँले प्रभुपादजीले स्वयं आदेश दिनुहुन्छ, जाओ ठाउँ ठाउँमा क्याम्प राख, टेन्ट लिएर जाओ होइन, बस पार्टी खोल, ठाउँ ठाउँमा गयो, त्यो लोकल एरियामा बास बस भन्नुहुन्छ। जस्तै हामीले गर्छौँ नि, प्रभुपादजीले पनि लगाउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ सङ्कीर्तन पार्टी सुरु हुन्छ, ठाउँमा जाने, विभिन्न ठाउँमा जाने, त्यो ठाउँमा लोकल्ली रूपमा बस्ने, त्यो ठाउँमा प्रचार गर्ने। यसरी गर्दा धेरै रिपोर्टहरू आउन थाल्दा प्रभुपादजी धेरै प्रसन्न हुन्छ। प्रभुपादजीले भन्नुहुन्छ कि वास्तवमा यो बुक कतिलाई जरुरी रहेछ, यो बुक वितरण छोड्नु हुँदैन। प्रभुपादजीले अब हाम्रो सफलता नजिक छ, अब हाम्रो सफलता नजिक छ, हामीले सम्पूर्णलाई यो पुस्तक वितरण गर्नुपर्छ भनेर प्रभुपादजीले लेखन कार्य जारी गर्नुहुन्छ। एउटा Krishna book, back to Godhead magazine, सामान्य थोरै दुई चारवटा पुस्तक हुँदा पनि यति उत्साह थियो। त्यसै कारण हामीले बुझ्नुपर्दछ कि प्रभुपादजीमा कति इच्छा र चाहना थियो भन्ने कुरा। र एक प्रभुपादजीले जोड दिनुभयो थियो मन्दिरमा पनि अन्य सेवाहरू म्याराथनको समयमा मिनिमाइज गर्ने र बुक डिस्ट्रिब्युसनलाई चाहिँ हाइलाइट गर्ने भन्नुहुन्थ्यो। उहाँले जोड दिनुहुन्थ्यो। एकजना सन्यासी हुनुहुन्थ्यो, उहाँले माइन्डलाई अलिक कन्कक्टेड बनाउनु, स्पेकुलेसन बनाउनु। प्रभुपादजीको बुक यति महत्त्वपूर्ण छ कि, यति महत्त्वपूर्ण छ कि हामीले पढ्नुपर्छ भन्नुहुन्थ्यो।
कति घन्टा पढ्नुपर्छ भने 8 घन्टा। उनले आफ्नो सेन्टरमा चाहिँ दिनभरि बुक पढेर बस्ने यो आइडिया लगाउनु भयो। 8 घन्टा पढ्न थाल्नुभयो। प्रभुपादजीलाई थाहा भयो, तुरुन्तै फोन गर्यो, प्रभुपादजी यहाँ त उहाँले बुक डिस्ट्रिब्युसन गर्न छोडेर किताब पढेर बस्नुभएको छ भन्नुहुन्छ। अनि प्रभुपादजीले तुरुन्तै म्यासेज लेख्नुहुन्छ, तिमीहरूलाई 2 घन्टा पढे पुग्छ दिनमा, बुक डिस्ट्रिब्युसन गर्ने हो, त्यस कारण 2 घन्टा पढ, ठिक छ पढ्नुपर्छ, तर म्याराथनको समयमा हामीले बुक डिस्ट्रिब्युसन गर्नुपर्छ। तिमीहरू अरू समयमा बुक डिस्ट्रिब्युसन हिँड होइन, केही खाजा त्यतिखेर के गर्थे, खाजाहरू बोक्थे, ब्यागमा खानाहरू बोक्थे, केही मतलबै थिएन, खानाहरू बोक्ने, ऊ बोक्ने अनि बुक लिएर हिँड्ने। अनि एकजना जब रामेश्वरमले एकजनालाई स्टुडेन्ट, नयाँ स्टुडेन्ट भेट्नुहुन्छ र भन्नुहुन्छ, तिमीसँग किताब छ, ब्यागमा के छ भन्नुहुन्छ, केही पनि छैन, किताब छैन, किताब बोके छैन भन्नुहुन्छ, किताब त बोके छैन मैले, भगवद्गीता पनि बोके छैन, यो प्रचार गर्न केही बोके छैन भन्नुहुन्छ। तिमी मायामा छौ, you are in माया। त्यहाँ यस्तो भाइरल थियो कि जसले भगवद्गीता बोकेन ऊ मायामा छ। अनि बाध्यताले उहाँहरूले भगवद्गीता बोक्थे, भगवद्गीता पुस्तकहरू बोक्थे, तिमी मायामा छौ भन्नुहुन्थ्यो। अनि मायाबाट छुट्न के गर्नु भन्दा किताब ब्यागमा राख्नुपर्छ, बोक्नुपर्छ, देखाउनुपर्छ। सङ्कीर्तन पार्टीहरू आउँथे, मन्दिरमा प्रवेश गर्ने बित्तिकै सबै अरू अरू जो आएका भक्तहरू, नयाँ नयाँ आएका भक्तहरू नि उहाँलाई देखेर अचम्मित हुन्थे, आकर्षित हुन्थे, अनुहार खुसी खुसी हुन्थ्यो। अनि उनीहरूको कुराहरू सुन्थे। सुन्दाखेरि उहाँले एकजना त्यो मन्दिरमा पेन्ट गर्ने पेन्टर आएका हुन्छन्, त्यो पेन्टरलाई चाहिँ अनि के गर्छन् भने बुक डिस्ट्रिब्युसन, त्यो उहाँहरूको कुरा सुन्दा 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 उहाँले भन्नुहुन्छ, यो पेन्टिङ कति गरेर बस्ने, यो पेन्टिङ पछि गर्दा हुँदैन भन्नुहुन्छ। म पनि कहाँ जाने त तिमी पेन्टिङ छोडेर भन्दा म पनि बुक डिस्ट्रिब्युसन जाने भन्नुहुन्छ। उहाँ पनि किताब बोकेर हिँड्नुहुन्छ। उहाँले सङ्कीर्तन पार्टीको उत्साह यति थियो कि यति थियो कि एकजना चाहिँ जो चाहिँ मन्दिरभन्दा पछाडि बसिरहनुहुन्थ्यो, उहाँले त्यो देखिरहनुहुन्थ्यो, त्यो भक्तहरूको उत्साह देखेर प्रभुपादजीलाई उहाँले लेटर लेख्नु, प्रभुपादजी प्रभुपादजी म पनि श्रीमती छोडिदिन्छु। किन छोड्ने भने बुक डिस्ट्रिब्युसन गर्नु पऱ्यो, श्रीमतीसँग दिनदिनै झगडा हुन्छ, श्रीमती छोडेर म बुक डिस्ट्रिब्युसन जान्छु। कतिले डिभोर्स दिन खोजिरहेका थिए, प्रभुपादजी सम्झाउनुहुन्छ डिभोर्स दिनु पर्दैन, त्यसको लागि तिमी श्रीमतीसँगै बुक डिस्ट्रिब्युसन जाऊ। त्यसकारण ब्रह्मचारी होस् गृहस्थ होस् जोसुकैले पनि यो गर्न सक्छ भनेर प्रभुपादजीले उत्साह दिनुहुन्थ्यो। कति मान्छेले त्यतिखेर चाहिँ सङ्कीर्तन पार्टीमा बाहिरी मान्छे जो थाहा नहुने मान्छेले पनि सङ्कीर्तन पार्टीमा भाग लिएका थिए। त्यसै कारण हामीले यो कुराहरू बुझ्नुपर्दछ कि यो बुक डिस्ट्रिब्युसन कति महत्त्वपूर्ण छ भनेर प्रभुपादजीले बारम्बार हर कुरामा जोड दिनुभएको छ कि यो जुन यही पुस्तककै कारण हामीले भक्त भएका छौँ, पुस्तककै कारण हामी जोडिएका छौँ, पुस्तककै कारण हामीले चाहिँ कृष्णलाई बुझ्न सकेका छौँ, प्रभुपादजीलाई बुझ्न सकेका छौँ। अहिले पनि विश्वमा यो प्रभुपादजीको बुकलाई सबैले मन पराउँछन्, किनकि यो समयमा अन्य पुस्तकहरूलाई प्रभुपादजीले परास्त गर्न चाहनुहुन्छ। प्रभुपादजीको उद्देश्य भनेको चाहिँ अन्य पुस्तकहरू छन् नि, अन्य जुन भौतिक माइन्डले लेखेका पुस्तकहरू जुन चाहिँ दर्शनहरूलाई चाहिँ प्रभुपादजीले हटाउन चाहनुहुन्छ, विश्वबाटै हटाउन चाहनुहुन्छ। त्यसै कारण पुगेको छैन। प्रभुपादजीले भन्नुहुन्थ्यो कि हजारौँ हजारमा एकजना भक्त हुन्छ, थाहा पाएर नि एकजना भक्त हुन्छ। जस्तै हजारमा चाहिँ गीता पढ्ने एकजना भक्त हुन्छ। हामीले कति पुस्तक वितरण गर्नुपर्छ त भक्त बनाउनलाई? सबै त भक्त हुँदैनन्, पुस्तक घरमा राखेर नि भक्त हुँदैनन्। हजारौँ हजारमा एकजना हुने हुनाले त्यसकारण हामीले अधिक सङ्ख्यामा बुक डिस्ट्रिब्युसन गर्नुपर्छ। प्रभुपादजीले भन्नु अधिक सङ्ख्यामा बुक डिस्ट्रिब्युसन गरे मात्र अनि हामी चाहिँ भक्त राम्रो बनाउन सक्छौँ, प्रभुपादजीले भन्नुहुन्थ्यो। त्यसकारण पुस्तक वितरण कार्य भनेको भगवानको इच्छा हो र भगवानले भगवद्गीतामा पनि भन्नुभएको छ कि ए इदं परम गुह्यं मद्भक्ते सिद्धिधास्यति भक्तिमयि पराकेत्वा मामे वैश्यत्य संशय। कि भगवानले 1868मा भन्नुभएको छ कि for one who explain this supreme secret to the devotee, pure devotion service is guaranteed. जसले यो पुस्तक वितरण गर्छ, यो ज्ञानलाई अरूमा वितरण गर्छ कि उसलाई ग्यारेन्टी गर्नुभएको छ। भगवान स्वयंले भन्नुभएको छ, भगवानको वचनलाई हामीले लिने हो भने devotional service is guaranteed and at the end he will come back to me. कि मेरो धाममा आउनेछ, बुक डिस्ट्रिब्युसन गरेर धाममा आउँछ। त्यस कारण फेरि उहाँले भन्नुभएको छ, न च तस्मात् मनुष्येषु कश्चिमे प्रियकृतम भविता च मे तस्माद्यते प्रियतरो भुवि। There is no servant in this world more dear to me than he or nor will there ever be one more dear. अनि भगवान्ले भन्नुभएको छ त्यो जसले पुस्तक वितरण गर्छ ऊभन्दा प्रिय मेरो कोही पनि छैन। भगवान्ले भन्नुहुन्छ ग्यारेन्टी, उसको ब्याक टु गड जाने निश्चित ग्यारेन्टी छ। त्यस कारण यो त हाम्रो परम्पराको, हाम्रो चाहिँ फ्यामिली बिजनेस भनिन्छ नि प्रभुपाद, यो हाम्रो फ्यामिली बिजनेस हो। हामीले भक्ति गर्ने, च्यान्टिङ गर्ने, साधना गर्ने, त्यसमा हाम्रो बिजनेस भनेको पुस्तक वितरण हो। त्यस कारण यो डिसेम्बर म्याराथनमा चाहिँ हामीले धेरैमा धेरै उत्साहहरू प्रदान गर्नुपर्छ। हामीले किताब बोकेर हिँड्नु भनेको हामीलाई लाज लाग्नु हुँदैन। प्रभुपादजीको टाइममा पनि भक्तहरूले लाज मान्थे सिटीमा हिँड्नको लागि, पुस्तक लिएर हिँड्नको लागि। उहाँले विङ्सहरू प्रयोग गर्थे, विभिन्न रूपहरू बदल्थे, मास्कहरू बदल्थे। प्रभुपादजीलाई यो सन्देश गयो कि प्रभुपादजी उनीहरूले हिप्पीको स्टाइलमा बुक डिस्ट्रिब्युसन गरिरहेका छन्, कार्मिक ड्रेस लगाउने, कपालहरू विक्सहरू लगाउने अनि आफ्नो रूपहरू बदलेर जाने बुक डिस्ट्रिब्युसन गर्नलाई लाजले। प्रभुपादजीले यो रोक्नुपर्छ, तिमीहरूले धोती लगाउनुपर्छ, तिलक लगाउनुपर्छ। ए धोती नै तिलक सुट प्यान्ट लगाए तापनि तिलक लगाउनै पर्छ। त्यस कारण यो वैष्णवको ड्रेस हो, हामीले पहिचान देखाउनु पर्दछ। यो पनि प्रचार हो। यदि तिमीहरूको तिलक देख्छन् भने उनीहरूले कृष्णलाई सम्झिन्छन्। तिमीहरूले यो अन्य रूपहरू बदलेर बुक डिस्ट्रिब्युसन गर्नु हुँदैन। त्यस कारण ड्रेसको पनि जरुरी छ। हामीले साहसको रूपमा, उत्साहको रूपमा हामीले वैष्णव आचरणमा रहेर हामीले पुस्तक वितरण गर्नुपर्छ भनेर प्रभुपादजीले आफ्नो लीलाबाट हामीले उहाँको बुझ्न सक्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, बुक डिस्ट्रिब्युसन म्याराथन की। ए जिज्ञासा प्रश्न छ भने सोध्नु। पुस्तक वितरणको उत्साह ल्याउनको लागि हामीले विशेष गरी जो उत्साही भक्तहरू छन् उहाँहरूको सङ्गत गर्नुपर्छ भनिन्छ कि जो, अनि यसैको बारेमा चर्चा गरिरहनु पर्दछ। किनकि यो महिना हामीले अन्य कुराहरू सोच्नु हुँदैन, हाम्रो अब साधनाहरू गर्ने, अब त्यसपछि चाहिँ हामीले कसरी हुन्छ पुस्तक वितरण गर्ने, कसरी हुन्छ, यो आफूलाई भित्रभित्रै जलाउनु पर्दछ। प्रभुजीले पनि भन्नुहुन्छ नि बारम्बार, यो ज्वरो एउटा भाइरल बनाउनु पर्दछ। किनकि जब प्रभुपादजीले यसरी भाइरल बनाउनु भएको थियो त्यो समयमा कि प्रभुपादजी स्वयंले गर्नुभयो, सबै पेसेन्टहरू निस्के, अनि ए तिमी किताब बोके होइन, you're in माया भन्दै सबलाई भाइरल बनाउनु भएको थियो। वास्तवमा यो सही कुरा पनि हो। यो हाम्रो किनकि भगवान्ले भन्नुभएको छ, प्रभुपादजीले भन्नुभएको छ, हाम्रो आचार्यले भन्नुभएको छ, हामी एक महिना पनि यो महिनामा हामीले दिन सक्दैनौँ भने भगवान्लाई वास्तवमा, किनकि एक महिनामा ब्याक टु गड जानको लागि लाइसेन्स पनि पाउँछौँ कि हामीले। त्यसैले प्रभुपादजीको कृपा हो नि त, आदेश छ, भक्ति सिद्धान्त सरस्वती ठाकुरको आदेश छ, प्रभुपादजीको आदेश छ, गोस्वामीहरूको आदेश छ, भगवान्को आदेश छ भने चाहिँ अब हामी कहाँ रोकिने? हामीलाई अब लोकल्ली रूपमा पनि आदेश छ भने चाहिँ यो भनेको चाहिँ ग्यारेन्टी हामीले पुरा फेथ डेभलप गर्नुपर्छ र हामीले यही कुराहरू चर्चा गर्नुपर्छ। बुक डिस्ट्रिब्युसन कति गयो, के भयो, आज कति गर्नुभयो तपाईँले, सोधिहाल्ने। किनकि अब गरे छैन भने चाहिँ भक्त नजिकै आउँदैन। त्यसरी एकअर्कामा सोधिहाल्ने बुक डिस्ट्रिब्युसन कति गर्नुभयो भनेर। ठिक छ, अब मन्दिरमा बस्ने सेवा गर्ने पनि चाहिन्छ। साथै अरू नयाँ देख्यो भने, स्टुडेन्ट देख्यो, कोही देख्यो भने हामीले सोधिहाल्नुपर्छ, आज कति गयो प्रभु भन्ने, एकअर्कामा मेरो यति गयो भन्ने, त्यसपछि उहाँलाई उत्साह आइहाल्छ। किनकि यो ट्रान्सेन्डेन्टल कम्पिटिसन हो, यो गोलोकको कम्पिटिसन हो, यसमा ईर्ष्या रहँदैन। किनकि यो कम्पिटिसन देखेर भगवान् खुसी हुनुहुन्छ, प्रभुपादजी खुसी हुनुहुन्छ, मेरो लागि गरेको, यसमा ईर्ष्या रहँदैन। यो भनेको एउटा चाहिँ ट्रान्सेन्डेन्टल कम्पिटिसन पनि हामीमा हुनुपर्दछ भन्ने जस्तो लाग्छ।